राख्नुपर्छ। के यस्तो ताल छ देशका सरकारी निकाय। विश्वव्यापी सार्वजनिक ऋण हालसम्मकै उच्च बिन्दुमा, विकासशील राष्ट्रहरूको आम्दानी राजस्व आम्दानी 8% रकम ब्याज तिर्नमै खर्च भनेर यो कुरो पनि नेपाली पैसामा छ। विश्वव्यापी सार्वजनिक ऋण हालसम्मको उच्च भएको भन्ने कुरो छ। 5 अर्बभन्दा बढीको कारोबार के शेयर बजारमा सकारात्मक माहौल बन्न खोजेको हो भनेर हिजो कारोबारलाई आधारमा मानेर समाचार लेखिएको छ यो नेपाली पैसामा। 5 वर्ष यताकै न्यून बिन्दुबाट फर्किँदै चिनिया शेयर बजार पुँजीकरण 5 महिनामा 20 खर्ब डलरले बढ्यो भनेर चिनको शेयर बजार पनि अस्ति बटम लाग्यो, हैरान भयो भन्दै थिए, अब अहिले बढ्न थाल्यो। नेपालको शेयर बजार त कसैलाई मतलब छैन। हेर्नुहोस्, मौद्रिक नीतिका लागि राष्ट्र ब्याङ्कले मागे सुझाव भन्ने कुरा छ। यो monetary policy@nrb.org.np मा पठाउन सकिन्छ, तर हामीले पठाएको राख्दैन। एम अधिकारीले के लेख्छन्, एम अधिकारीका चेलाहरूले के भन्छन् त्यही राख्छन् भनेर पल्लाघारी मालदाईले भन्दै हुन्थ्यो, तर सुझाव चाहिँ जनतामा माग्छन्। प्रतिनिधि सभा बैठक 2 दिन स्थगित गर्ने निर्णय भएको रहेछ। प्रतिनिधि सभाको आज र भोलिको बैठक सूचना टाँसेर स्थगित गर्ने निर्णय भएको छ। सभामुख निवास बालुवाटारमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतकहरूको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। जसअनुसार आज र भोलिको बैठक स्थगित हुनेछ। बजेट पुस्तिकामा उल्लेखित विविध विषयमा संसदलाई अध्ययनका लागि समय उपलब्ध गराउन 2 दिनको बैठक नबस्ने निर्णय गरेको हो। यसअघि आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। अब मंगलबार जेठ 29 गतेबाट नियमित छलफल हुनेछ भन्ने कुरा आयो। अध्ययनै गर्न पारेनछन् भन्ने कुरा आयो। श्री डिस्टिलरी लिमिटेडले आइपिओ जारी गर्ने भन्ने समाचार पनि नेपाली पैसाले छापेको छ। अब रक्सी कम्पनी अर्को पनि भयो। साल्ट ट्रेडिङको 15% बोनस सेयर डिमेट खातामा जम्मा भएको छ भन्ने कुरा आयो। साल्ट ट्रेडिङ कर्पोरेसनले 15% बोनस सेयर सम्बन्धित शेयरधनीको डिमान्ड खातामा जम्मा गरिदिएको छ। कम्पनीले चैत 8 गतेसम्म सेयर डिमान्ड गराएकाहरूको बोनस सेयर खातामा पठाइदिएको हो। चैत 8 गतेपछि डिमान्ड गर्नेहरूको बोनस पनि खातामा जम्मा गर्ने तयारी भइरहेको कम्पनीले जनाएको छ भन्ने कुरा नेपाली पैसाले लेखेको छ। यो सँगै आजका लागि नेपाली पैसाका सामग्री पनि यति नै। सेतो पार्टीको एउटा त्यही खच्चडै सम्बन्धी खबर छ। झोलुङ्गे पुलमा फसेका खच्चडको 5 घण्टा लगाएर उद्धार, 2वटा बचेनन् भनेर भिडियो समेत छ भने अछामबाट चामल लिएर दैलेख आइरहेका 13 खच्चड फसेका थिए पुलमा भन्ने कुरा छ। दीपक जङ साईले सुर्खेतबाट यो खबर लेख्नुहुन्छ। कर्णाली नदीको झोलुङ्गे पुलमा फसेका 13वटा मध्ये 11वटा खच्चडको 5 घण्टापछि उद्धार गरियो। जीर्ण भइसकेको झोलुङ्गे पुलको जालीमा खुट्टा अड्किएर खच्चड फसेका थिए। 8वटा खच्चडलाई पुलको जाली काटेर कर्णाली नदीमा खसाएर उद्धार गरिएको हो भने 3वटालाई बगरमा खस्ने जोखिम भएपछि डोरीले तानेर उद्धार गरिएको हो। नदीमा खसालिएका 8वटा खच्चडलाई डुङ्गाको सहायताले किनारामा लगिएको थियो। पुलमा फसेका 2वटा खच्चडलाई भने बचाउन सकिएन। पुलबाट फसेका दुईवटा खच्चड भने बचाउन सकिएन। एउटा खच्चड पुलमै र अर्कोलाई जाली काटेर नदीमा खसाएपछि मरेको आठबिस नगरपालिका वडा नम्बर 6 का अध्यक्ष नवराज शर्मा बताउँछन्। आइतबार बिहान दैलेखको आठबिस नगरपालिका 4 खड्की जिउला र अछामको पञ्चदेवल विनायक नगरपालिका 9 काले डाँडा झोलुङ्गे पुलमा 13वटा खच्चड फसेका थिए। ती खच्चडले सामान बोक्दै आएका थिए। आइतबार पनि अछामबाट चामल लिन दैलेख आउँदै गर्दा जीर्ण भइसकेको पुलमा फसेका थिए। पुलमा खच्चड हिँड्न थालेपछि एकतर्फका लट्ठा चुँडिँदा 13वटा खच्चड पुलकै जालीमा अड्किएका हुन्। लट्ठा चुँडिएको भाग कोल्टे परेको छ। पुलमा फसेका खच्चड उद्धार गर्न अछाम र दैलेखबाट नेपाली सेना र नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि परिचालन गरिएको थियो। स्वास्थ्य सुरक्षाकर्मीले स्थानीय बासिन्दाको समेत सहयोगमा खच्चड पुलमा फसेको करिब 2 घण्टापछि मात्रै उद्धार सुरु गरेका थिए। खच्चडहरू आइतबार बिहान करिब 9 बजे पुलमा अड्किएका थिए भनेर यो खबरमा भनियो र त्यो कारुणिक दृश्य यो फोटोको रूपमा र भिडियोको रूपमा यो सेतो पार्टीले राखेको छ। ओली सरकार ढलेको भोलिपल्टै मल्होत्राको अपार्टमेन्टमा सरेकी थिइन् पद्मा अर्याल भन्ने एउटा गजबको कुरो छ। यो त्यो दिन जग्गा कारोबारी तारा सापकोटा गिरिबन्धु जग्गा व्यवस्थापन संयोजक विष्णुबहादुर राईसँग ज्ञानेश्वर पुगे। उनीहरूको गन्तव्य थियो व्यवसायी दीपक मल्होत्राको ज्ञानेश्वर स्थित कर्पोरेट कार्यालय। सापकोटा र राई मल्होत्रा पुग्नका दुई कारण थिए। उनीहरू यस्तो मानिसको खोजीमा थिए जसले स्मार्ट सिटी बनाउने योजनामा पैसा हाल्न सकोस् र राजनीतिक पहुँच प्रयोग गरेर जग्गाको सट्टापट्टाको कानुनी र प्रशासनिक प्रबन्ध मिलाउन सकोस्। उनीहरूले गिरिबन्धुको जग्गा सरकारको सट्टापट्टा निर्णय गराउने र झापाको प्रमुख सहर बिर्तामोडसँगै रहेको चिया बगानको 350 बिघामा स्मार्ट सिटी बनाउने योजना सुनाए। त्यसका लागि विद्युतीय नक्सा समेत तयार पारेको भन्दै मल्होत्रालाई भिडियो देखाए भनेर सुरु गरिएको छ। यो बाँकी चाहिँ पैसा तिरेर पढ्नुपर्छ। यो सेतो पार्टीको सामग्री हो। ओली सरकार ढलेको भोलिपल्टै मल्होत्राको अपार्टमेन्टमा सरेकी थिइन् मन्त्री पद्मा अर्याल भनेर यो अवस्थाको समाचार पढ्दाखेरि देश हाय हाय देश भनिन्छ। हेर्नुहोस्, भुक्तानीमा चेक जस्ता कागजी उपकरणको प्रयोग बढ्यो भन्ने खबर पनि यो सेतो पार्टीले विजयराज खनालले लेख्नुभएको छ। यो सेतो पार्टीमा चाहिँ पैसा तिर्ने समाचार हेर्नुहोस्। रोमाञ्चक खेलमा भारतसँग पाकिस्तान पराजित भन्ने कुरा रातो पार्टीमा एउटा सामग्री छ, जुन हिजो बेलुका हेर्दै हेर्दै आज बिहान अबेला उठियो। अब अभियान दैनिकतिर लागौँ, के छ अभियान दैनिक हेर्दाखेरि भारतमा प्रधानमन्त्रीका लागि मोदीको तेस्रो कार्यकाल सुरु, लिए शपथ भनेर हिजो झन्डै झन्डै सेन्चुरी मन्त्री बनाए हेर्नुहोस्, यो कुरा देखियो। वैशाखमा 1 अर्ब 10 करोडभन्दा बढीको अडलट कारोबार चैतको तुलनामा 1 अर्ब 36 करोडले घट्यो भनेर यो अडलट कारोबार सम्बन्धी खबर आएको छ। वैशाख महिनामा चैत महिनामा र फरक निकालिएको छ। यो डेटा नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई स्रोत मानेर हो। हितग्राही खाता सञ्चालन बापतको शुल्क बुझाउन एनआइसिएसए क्यापिटलको अनुरोध भनेर अब डिमान्ड खाता नवीकरण गर्नुहोस्, पैसा ल्याऊ 150 रुपियाँ भन्ने कुरो गरिएछ। यो पनि अभियान दैनिकमा छ। नेस्रो समृद्ध लघुवित्तको अध्यक्षमा सावित्री छेत्री चयन हुनुभएको रहेछ। सावित्री खत्री छेत्री लामिछाने अध्यक्ष नेस्ट्रो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड, हार्दिक बधाई भनेर ड्याममै अभियान दैनिकले पनि लेखेछ हेर्नुहोस्। ल अस्ति सारण सभा भएको थियो झ्याप्पै। आर्किटेक्ट इन्जिनियर खोज्दै महानगर भन्ने कुरा महानगरले गतिले गतिले मान्छे खोज्दैछ। काठमाडौँ महानगरपालिकाको श्रम ब्याङ्कमा करिब 5000ले आवेदन परे पनि आर्किटेक्ट इन्जिनियरको भने आवश्यक सङ्ख्या नपुगेको जनाएको छ। कामनपाले गत भदौमा सिप भएका बेरोजगार जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध हुन माग गरेको सूचना अनुसार अहिलेसम्म 4770 जनाको आवेदन परेको कामनपा श्रम ब्याङ्कका फोकल पर्सन पवन कुमार ठाकुरले जानकारी दिए। उनका अनुसार आर्किटेक्ट इन्जिनियरहरूको सङ्ख्या अत्यन्तै कम रहेको छ। फोकल पर्सन ठाकुरका अनुसार अहिलेसम्म आर्किटेक्ट इन्जिनियरहरू थोरैमा आएका मध्ये अधिकांश काममा लागिसकेका छन्। कामनपालाई आर्किटेक्ट इन्जिनियर तत्कालका लागि 17 जना आवश्यक छ। त्यसका लागि कामनपाले पुनः सार्वजनिक सूचना निकालेको छ भनिएको छ। ल अब यो आर्किटेक्ट इन्जिनियर कोही हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाले बोलाए हेर्नुहोस्। यसरी सरकारका कुनै निकाय अङ्ग र महानगरले जागिर खान आऊ भन्ने दिन पनि देखियो। केन्द्रको सरकार त निच्च दाँत देखाएर अब जुङ्गा मुसार्ने होला हेर्नुहोस्। भन्दै नयाँ पत्रिका दैनिकतिर लागौँ। मोदी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री, 72 सदस्यीय मन्त्री परिषद गठन, भाजपाका अधिकांश मन्त्री पुरानै भनेर यो खबर लेखेको छ। मुख्यमन्त्री भए ता मोदीको सातौं शपथ भनिएको छ। प्रचण्ड मोदी भेटवार्ता द्विपक्षीय हितका विषयमा छलफल हुनेछ भनिएको छ भने राष्ट्रपति भवनको सुरक्षामा गोर्खा सैनिक छन् पनि भनियो। अन्तिममा गएर मुसुक्क हाँसेछन् गोर्खा सैनिक छ भनेर। अब अर्को खबरतिर लाग्यो। अध्यागमनका कर्मचारीलाई अब छुट्टै पोसाक दिने भएछन्, जम्मै चिज खल्तीमा हाले भनेर अब खल्ती नभएको पोसाक बनाउन लाग्यो कि खल्ती भएको हो, यो कुरो हेर्न बाँकी छ हेर्नुहोस्। ल आजको पछारो हो, लुगा पनि सरकारले लाउनु पर्ने भयो। वीरमा 22 दिन ब्रेन ट्युमरको निःशुल्क अपरेसन भन्ने कुरा पनि अर्को खबर, स्वास्थ्य सम्बन्धी खबर नयाँ पत्रिकामा छ। यो कुरा पनि पढियो हेर्नुहोस्। विपन्नलाई सहज होस् भनेर निःशुल्क सेवा सुरु गरेका हौँ भनेर डाक्टर सन्तोष पौडेल निर्देशक वीर अस्पताल उहाँले भन्नुभएको छ। मुसिकोटमा बोलेरो दुर्घटना हुँदा 3 को मृत्यु, 3 जना घाइते भन्ने खबर छ। मुसिकोटको खबर रुकुमको, रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 स्थित नेपानेमा बोलेरो गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। मुसिकोट 1 खलङ्गाबाट बाफीकोट गाउँपालिका 4 स्थित छिनखेत जाँदै गरेको कर्णाली प्रदेश 2001 च 0413 नम्बरको बोलेरो आइतबार बेलुकी दुर्घटना परेको प्रहरीले जनाएको छ। गाडी सडकबाट तल खस्दा बर्दियाको ठाकुरबाबा नगरपालिका 5 काली गौडीका 27 वर्षीय सौगात विक, गाडी चालक सुर्खेतको भुरकोट नगरपालिका 8 मेयकुलका 30 वर्षीय धर्मेन्द्र श्रेष्ठ र सुर्खेत बहराताल नगर गाउँपालिका 5 बड्डी चौरका 19 वर्षीय जितबहादुर कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रवक्ता प्रहरी निरीक्षक बखत शाहीले जानकारी दिए। नाम पनि कस्तो अप्ठ्यारो पढ्न। ल यो समाचार पनि मैले नागरिक दैनिकबाट लिएको थिएँ। अब कान्तिपुर दैनिकतिर लागौँ, त्योभन्दा अगाडि अब कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठको खबर छ, वैदेशिक रोजगारीमा नेपाली 15 वर्षमा 12,000को मृत्यु, 9,500 परिवारले पाएन क्षतिपूर्ति भनेर बक्स न्युज बनाएको छ। वैदेशिक रोजगारी सम्बन्धी भने मोदीले सुरु गरे तेस्रो कार्यकाल भन्ने शीर्षकको खबर पनि पहिलो पृष्ठमै छ। 72 सदस्यीय मन्त्री परिषद, 30 मन्त्री र 41 राज्य मन्त्री, मन्त्रीहरूमा धेरैजसो पुरानै अनुहार भनेर भनिएको छ भने यो छिमेकी देशका समकक्षीहरूसँगको फोटो सेसन गरेको फोटो पनि कान्तिपुरले पहिलो पृष्ठमा छापेको छ। दाहालले दिए बधाई पनि भनिएको छ। डुवानीमा खचडकै भर भनेर यो खचडको कुरो पनि पहिलो पृष्ठमा कान्तिपुरले लेखेको छ। गाविस सचिवदेखि सहसचिवसम्म भन्ने कुरा लोकसेवाको कुरो पुरै पृष्ठमा भित्री पृष्ठमा खबर छ भने कान्तिपुर दैनिकको भित्री पृष्ठ अझै लाग्दा अस्थिर सरकार र अस्थिर राजदूत भन्ने विषयमा सम्पादकीय आएको छ भने सङ्घीयतामाथि सङ्कटका कारकहरू भन्ने विषयमा अच्युत वाग्लेको लेख छ पुरै पेजमा। नयाँ चरणको आर्थिक सुधार भन्ने विषयमा गोकर्ण अवस्थीको लेख छ। सायद यो अवस्थी चाहिँ एफएनसिसिआईको महानिर्देशक हुनुहुन्छ उहाँ, लेखक नेपाल उद्योग वाणिज्य महासङ्घका महानिर्देशक हुनुहुन्छ भनेर गोकर्ण अवस्थीको लेख पनि आएको रहेछ। यसपछि हामी अर्थ वाणिज्यतिर लाग्छौँ। नागढुङ्गा सुरुङ आयोजनामा फ्लाइओभरको काम तीव्र भएको छ भन्ने कुरा पनि यो फोटोसहित आएको छ भने एक साताभित्र दुग्ध किसानको भुक्तानी देऊ भनेर नेपाल किसान महासङ्घले भन्यो भनिएको छ। भन्दै भन्दै अब खेलकुदतिर जाँदा के छ भन्दा किरणले 100 खेलमा ठुलै आस, किरणको 100 खेलमा ठुलै आस भनिएको छ भने नेपालको अभ्यासमा वर्षा बाधक भएको भनेर यो क्रिकेटको खबर पनि छ। यो सँगै कति म्यासेज नपठाउनु हो जिन्दगीमा भन्दै भन्दै कान्तिपुर दैनिक पनि धकेलेर सकियो आजलाई। विश्व ब्याङ्क यो अफ गरौँ न अरुणजी, पेट्टा पेट्टा हात उठाएर ड्यास क्या नाम डिस्टर्ब हुने भयो हेर्नुहोस्। विश्व ब्याङ्कको हालसम्मकै ठुलो बैठक नेपालमा 300 बढी प्रतिनिधि सहभागी हुँदै भन्ने कुरा आएको रहेछ। विश्व ब्याङ्कको बैठक नेपालमा बस्दै रहेछ, सबैभन्दा ठुलो बैठक भनेर। फेडरल रिइन्सुरेन्स ब्रोकरले 30% आइपिओ निष्कासन गर्ने भन्ने कुरा विदेशी सम्बन्धी कुरो पनि। नेपालको पहिलो फेडरल रिइन्सुरेन्स ब्रोकरले प्राथमिक आइपिओ निष्कासन गर्ने तयारी थालेको छ। कम्पनीले आइपिओ जारी गर्ने प्रयोजनका लागि नेपाल बिमा प्राधिकरणमा प्रस्ताव पठाइसकेको छ। प्राधिकरण स्रोतका अनुसार कम्पनीले 30% आइपिओ निष्कासन गर्नका स्वीकृतिका लागि प्रस्ताव पेश गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 5 करोड रुपियाँ रहेको छ। आइपिओ जारीपछि कम्पनीको चुक्ता पुँजी 6 करोड 50 लाख रुपियाँ पुग्नेछ। अर्थात् कम्पनीले 1 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्नेछ। फेडरल एक घरेलु पुनर्बिमा ब्रोकर हो। प्राधिकरणले हालसम्म पुनर्बिमा ब्रोकरका लागि 15वटा कम्पनीलाई लाइसेन्स दिएको छ। पुनर्बिमा ब्रोकर दलाल सम्बन्धी निर्देशिका 2078 अनुसार चुक्ता पुँजी 5 करोड रुपियाँ पुगिएको छ भने अधिकृत पुँजी 10 करोड रुपियाँ हुनुपर्ने व्यवस्था छ भनेर नेपालकै रहेछ यो खबर। फेडरल रिइन्सुरेन्स ब्रोकरले 30% आइपिओ निष्कासन गर्ने भन्ने कुरा रह्यो। 61वटा सटरमा काठमाडौँ महानगरले लगायो। 61वटा सटरमा काठमाडौँ महानगरले लगायो ताला, यस्तो छ कारण भन्ने कुरा पनि बीच पार्टीले छापेको छ। यो विद्यालयले भाडामा दिएका 17वटा सटर, बागबजार रहेको शहीद शुक्र माविले भाडामा दिएका 22वटा सटर, विजय स्मारक मावि दिल्ली बजारले भाडामा दिएका 8वटा सटर र पद्मकन्या मावि दिल्ली बजारले भाडामा लगाएका 14वटा सटरमा ताला लगाइएको हो। महानगरपालिकाभित्रका 37वटा विद्यालयले सटर वा विद्यालय परिसरमा टहरा बनाएर भाडामा लगाएको देखिएको छ भनेर यो खबरमा भनिएको छ। मौद्रिक नीतिको समीक्षाको तयारीमा राष्ट्र ब्याङ्क माग्यो सरकारसँग सुझाव भन्ने कुरा पनि बीच पार्टीमा छ। सुझाव जति मागे पनि लास्टमा गर्ने आफ्नै कुरो हो भन्ने कुरो कसले भनिदिन्छ। वर्तमानले मदिरा ऐन संशोधन गरेसँगै वैध बन्ने लोकल नियमावली बनेपछि बिक्री प्रवर्धनको बाटो खुल्ने भन्ने कुरा घरेलु मदिरा सम्बन्धी अहिलेको बजेट पछिको कुरो आएको छ। यो पनि बीच पार्टीले लेखेको छ, जसमा त्यो मदिरा ऐनको साबिकको अवस्था र संशोधन पछिको अवस्था भन्ने कुराहरू यो क्लिक बान्डोमा छ यो खबर। काठ निर्यात गर्दा लाग्ने भन्सार महसुल 150% घट्यो, अब मूल्य के होला भनेर काठ निर्यात गर्ने महसुल चाहिँ घटेछ, यो कुरो पनि क्लिक पाण्डुले लेखेको छ। क्यासिनो नियमावली संशोधन ड्राफ्ट तयार, थप कडाइको व्यवस्था गरिँदै भनेर थपिँदैछ भन्ने कुराहरू पनि क्लिक पाण्डुमा छ। किसानले पाएन दुध बेचेको 6.5 अर्ब रुपियाँ भन्ने कुराहरू पनि। किसानले पाएन दुध बेचेको 6.5 अर्ब रुपियाँ बजेटले सम्बोधन नगरेको आरोप, फेरि आन्दोलन गर्छौँ भनेर चेतावनी दिएका रहेछन्। यो पनि खबर क्लिक मान्डुले छापेको छ। दक्षिण एसियामा क्युआर नै लोकप्रिय, मोबाइल र इन्टरनेट पहुँच बढ्दा पनि किन बढेन वित्तीय समावेशिता भन्ने खबर पनि क्लिक मान्डुमा छ। मैले शीर्षक मात्रै पढ्न थालेँ, समय पनि हामीसँग अभाव छ। यसपछि बिमा अभिकर्ताको तालिम र प्रमाणपत्र अनलाइन माध्यमबाटै लिन पाउने व्यवस्था लागू गर्न प्राधिकरणको निर्देशन भन्ने कुरा पनि यो बिमा पोस्टमा छ। यो पनि मैले शीर्षक मात्रै पढेँ। नेपाल बिमा प्राधिकरणका कार्यकारी निर्देशक नियुक्तिमा ढिलाइ भएको छ भन्ने कुराहरू पनि बिमा पोस्टले लेखेको छ भने ब्लू इनर्जी हाइड्रो पावरमा कालो धनको लगानी भएको खुलासा, कानुनको धज्जी उडाउँदै सराफ समूह भन्ने कुरा, कालो धनको पैसो हाइड्रो उत्पादनमा लगाइयो भन्ने कुरा चाहिँ शेखर कुमार राणा सञ्चालक रहेको ब्लू इनर्जी हाइड्रो पावर लिमिटेडमा कालो धनको लगानी रहेको खुलासा भएको छ भनेर भनियो। अब कस कसको लगानी छ, अब यति भएपछि सकियो, सरकारलाई के चाहियो, ल फाइल अड्काएर राखिदिन्छन् अनि जिन्दगीमा पैसो फस्यो।
बाफियाको नाममा अर्को त्रास, प्रस्तावित विधेयक अन्तर्राष्ट्रिय अभ्यास विपरीत ब्याङ्कको सेयर हुने बित्तिकै कर्जा नपाउने व्यवस्था हटाउन दबाब भन्ने शीर्षकको रबिन पौडेलले मेरो लगानीमा लेख्नु भएको छ। यो बाफियाको कुरो यस्तो त होइन होला, 1% भन्दा माथि भएको भन्ने कुरो त्यो चाहिँ लेख्नु पर्थ्यो। मोदी सरकारको नयाँ रेकर्ड, 8,000 करोड सम्पत्तिका मालिक पेमा सानी मन्त्री बने, दक्षिण एसियाकै सबैभन्दा धनी मन्त्री। यस्ता मन्त्री जसका रोल्स रोयदेखि लिएर अब सबै कुराहरू चिरिप्प पैसो चिरिप्प भएका मान्छे मन्त्री चाहिँ किन बने भन्ने कुरा छ, जसका फोटो पनि मेरो लगानीले छापेको छ। यो कुरो पनि पढियो हेर्नुहोस्। राजस्व अभिवृद्धि तथा राजस्व चुहावट नियन्त्रण गोष्ठी सम्पन्न भएको भन्ने कुरा पनि मेरो लगानीले लेखेको छ। हिजो हामीले समाचार पढेका थियौँ, गृहमन्त्रीको सहभागितामा यो कार्यक्रम भएको थियो। खल्तीमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट सजिलै पैसा लोड गर्न सकिने भनेर बल्ल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले कसैको पनि एक्सेस नदिने ब्याङ्क हिजो आज बल्ल अरू अरू खल्तीदेखि लिएर अरू वालेटहरूमा पनि लोड गर्न मिल्ने बनाउन थालेछ। यो के गर्न थालेछ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले बुझ्न बडो गाह्रो छ। हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एप एससी मोबाइल नेपाल प्रयोग गरी निम्न तरिकाले खल्तीमा लोड गर्न सकिन्छ भनियो। एपभित्र जाने, माथिल्लो भागको कुनामा रहेको तीन दर्कामा ट्याप्प थिच्ने, बिलमा पेमेन्टमा छनौट गर्ने भन्दै भन्दै अन्तिममा ओटिपी राखेर लोड गर्ने भन्ने कुराहरू गरिएको छ। यसरी आफ्नो सिस्टममा कसैलाई छिर्न नदिने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पछिल्लो पटक आक्रामक बजार विस्तार गर्नलाई खल्तीमा पनि सहभागिता भएछ। भुक्तानी सम्बन्धी समाचार एकछिनमा पढौँला, पहिला अर्को समाचार पढौँ। भारतीय अर्थमन्त्रीमा फेरि पनि निर्मला सीतारमण नै छिमेकीसँगको सम्बन्ध पुरानै ढर्राले अगाडि बढाउने भारतीय संस्थापनको सङ्केत भनेर पुरानै मन्त्रीहरू भए भाजपाबाट भन्ने कुराहरू यो खबरमा भनियो, त्यस्तै देखिन्छ। अब क्यापिटल नेपालतिर लाग्छौँ। 26 बस पार्कमा नगर विकास कोषको 1.5 अर्ब लगानी, कोहलपुरमा बेस्ट फिटिङको सुविधा भन्ने कुरो छ। ब्रेस्ट फिटिङको सुविधा, फिटिङ हो कि फिडिङ हो, फिडिङ होला हो यो बच्चालाई दुध खुवाउने कुरो। साताको कार्टुन आएको रहेछ। कार्टुनमा दुईजना व्यक्ति छन्, एकजना त हेर्दा ओलीबा जस्तै देखिने व्यक्ति छन्, अर्का चाहिँ को हुन् मैले फ्याट्ट चिनिनँ। सरकारले गर्यो 11 देशका राजदूत फिर्ता भनेर छेउमा भित्तामा पत्रिकामा लेखिएको छ। कमरेड प्रधानमन्त्रीज्यूले लिएको जोखिमलाई हामीले अवसरमा बदल्नु पर्नेछ भनेर भन्नुभएको छ उहाँ व्यक्तिले ओलीको अगाडि भन्ने कुराहरू यो कार्टुनले भनेको छ। राज्यले निजी क्षेत्रलाई चोरको दृष्टिकोणले हेर्दा विकासमा बाधा आएको छ भनेर भन्ने खबर पनि क्लिक यो क्यापिटल नेपालमा छ। अनिल कुमार अग्रवाल अध्यक्ष वीरगञ्ज उद्योग वाणिज्य सङ्घ भनेर उहाँको अन्तर्वार्ता आएको रहेछ। सञ्चालनमा आएको सूचना जारी गरेका 4 ट्रायल सेन्टर फेरि बन्द भए भन्ने कुरा पनि यो क्यापिटल नेपालमा छ। अब कता जाउँ भन्दा बीज मान्डुतिर लागौँ। बीज मान्डु के भन्छ भन्दा ग्राउन्ड ह्यान्डलिङमा एनएसीको मोनोपोली तोडिँदै भैरवा उडान गर्ने शर्तमा निजीलाई अनुमति दिइने भन्ने कुराहरू पनि छन् भने सुनकोशी मोरिन डाइभर्सन आयोजनाले पायो रकम थप बजेट रकमान्तर गरी वैशाखमै दियो 1 अर्ब 40 करोड भन्ने कुराहरू पनि छ। ओमेडाले EA5 को मूल्य नबढाउने पुरानै मूल्यमा बुकिङ लिँदै भनेर ओमेडाको कुरो आएछ। यो इभीको कुरो हेर्नुहोस्, अब कर बढे पनि मूल्य बढाउँदिन भनेर छ। अब ब्याट्रीको मूल्य घटाएछ अनि कहाँबाट बढाउँछ कर मूल्य। माउन्टेन एनर्जी नेपालको बोनस सेयर नेप्सेमा सूचीकृत चुक्ता पुँजी 2 अर्ब 26 करोड पुग्यो भनेर माउन्टेन एनर्जीको कुरो आएर रहेछ। यो चाहिँ अलिकति पढौँ। माउन्टेन एनर्जी नेपाल प्राली माउन्टेन एनर्जी नेपालको बोनस सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। शुक्रबार कम्पनीको 29,52,040 किता सेयर नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले आर्थिक वर्ष 79-80 को मुनाफाबाट 15% बोनस सेयर दिएको थियो। यो सँगै माउन्टेन एनर्जीको नेपालको चुक्ता पुँजी 2 अर्ब 36 करोड 32 लाख 31,100 रुपियाँ पुगेको छ भनेर बिजमाण्डुले भन्यो। बजारको चिरफारतिर लाग्दा आइएमई लाइफ इन्सुरेन्सको सातौँ वार्षिक सभा आज लाभांशसहित यस्ता छन् एजेन्डा भन्ने कुरा आइएमई लाइफको कुरो छ। नयाँ बजेट सन्तुलित छ भनेर अर्थमन्त्रीले भनेको भनै छन्। 10 वर्षमा 30 खर्ब IT निर्यात सम्भव छ, विद्युत इन्टरनेट र सुरक्षाको ग्यारेन्टी सरकारले गर्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अर्थमन्त्री भएपछि मिठा मिठा कुरा बाहिर निस्केपछि गर्छन् तिता कुरा किन भन्ने कुरा चाहिँ छेउका मालदाले भन्दै हुनुहुन्थ्यो। भन्दै अब लगानी न्युजतिर जाउँ। लगानी न्युजतिर केही छ कि 5.5 वर्षमा 58.5 अर्बको आइपिओ स्वीकृत, कुन वर्ष कति मूल्यको आइपिओ जारी भयो भन्ने कुरा पनि डेटा आएको रहेछ। ग्लोबल आइएमई ब्याङ्कद्वारा डिजिटल युनिभर्स सेवा सञ्चालनमा भन्ने कुराहरू पनि लगानी न्युजतिर छन्। यिनै यिनैसँगै आजका समाचार लगभग लगभग हामीले पढेर सकियो। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ।